महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोटेश्वर-कलङ्की सडक खण्डमा पनि दायाँ बायाँ लेन लागू गर्ने भएको छ। आउँदो आइतबारदेखि सार्वजनिक तथा कम गतिमा गुड्ने मालवाहक गाडीलाई सडकको बायाँ तथा निजी र साना गाडी तथा मोटरसाइकललाई सडकको दायाँ लेनमा गुड्ने गरी व्यवस्था गर्न लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीमप्रसाद ढकालले कार्यक्रम यातायात सरोकारलाई जानकारी दिनुभयो।
कोटेश्वरदेखि कलङ्कीसम्म गुड्ने गाडीको ओनर व्यवसायीहरूसँग र सरकारवाला अन्य निकायहरूसँग बसेर कुराकानी गरिसकेको छौँ र सबैले चाहिँ यो यहाँ पनि लेन व्यवस्थापनको नयाँ नियम लागू गर्नको लागि चाहिँ सहमति जनाइसकेको अवस्था छ। चैत 2 गतेका दिन हामी विधिवत रूपमा त्यसलाई चाहिँ सुरु गर्नेछौँ। पर्चा पम्पलेटहरू पनि छपाएर वितरण गर्ने अनि ठाउँ ठाउँमा सूचनामूलक बोर्डहरू, मान्छेलाई चाहिँ यसरी बायाँबाट हिँड्नुहोस् भन्ने खालको, दाहिनेबाट हिँड्नुहोस् भन्ने खालका सूचनामूलक बोर्डहरू पनि ठाउँ ठाउँमा राख्ने त्यो तयारी पनि भइराखेको छ।
महाशाखाले यसअघि भक्तपुरको सूर्यविनायकदेखि कोटेश्वरसम्म दायाँ बायाँ लेन नियम लागू गरिसकेको छ।